नमस्कार, मदरल्यान्ड न्युजको टक सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ कम्प्युटर एसोसिएसन नेपाल क्यान कास्की जिल्लाका अध्यक्ष पुरुषोत्तम कुँवर। आसन्न 33औँ राष्ट्रिय औद्योगिक व्यापार मेला तथा क्यान इन्फोटेक मेलाको तयारी कस्तो अवस्थाबाट अगाडि बढिरहेको छ, अहिले बजारमा विभिन्न सूचना प्रविधिका कस्ता नवीनतम चिजहरू उक्त प्रदर्शनी स्थलमा राखिनेछ, यी विविध विषयहरू समेटेर आज हामी क्यान कास्कीका अध्यक्ष पुरुषोत्तम कुँवरसँग कुराकानी गर्नेछौँ। सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
Thank you हजुर, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अनि सर IT क्षेत्रकै व्यवसायी पनि हुनुहुन्छ।
हजुर।
अलिकति हजुरको यो व्यवसाय सँगसँगै यो संस्थाको नेतृत्वसम्म आइपुग्दाखेरि यहाँको थोरै पृष्ठभूमिको बारेमा बताइदिनु न।
ओके, सबभन्दा पहिला त मदरल्यान्ड न्युज र यहाँको सबै टिमलाई धेरै धन्यवाद। क्यान कास्कीलाई यो महत्त्वपूर्ण अवसर प्रदान गर्नुभयो। यो मेरो संस्थाको तर्फबाट र मेरो व्यावसायिक संस्था प्लस व्यक्तिगत तर्फबाट पनि यहाँको यो टिमलाई चाहिँ धेरै आभार व्यक्त गर्छु। म चाहिँ सूचना प्रविधिमा करिब करिब 2 दशकबाट यही सेक्टरमा छु। कम्प्युटर व्यवसायी हुँ। तपाईँको मेरो व्यवसायको हिसाबले कस्मिक कम्प्युटिङ सल्युसन चाहिँ मेरो बिजनेस हो। यो चाहिँ विगत 12 वर्षदेखि पोखराको न्यु रोडमा सञ्चालित छ। हामी विश्वस्तरीय विभिन्न ब्रान्डहरू जस्तै डेल, एचपी, एसर, लेनोभो, एमएसआई लगायतका ल्यापटप तथा डेस्कटपहरू बेच्छौँ। त्यस्तै गरी धेरै चिजहरू, धेरै प्रडक्टहरू छ हामीसँग सूचना प्रविधिको अथवा कम्प्युटर सम्बन्धी। यो चाहिँ मेरो व्यक्तिगत व्यावसायिक ब्याकग्राउन्ड भयो भने संस्था चाहिँ म चाहिँ कम्प्युटर एसोसिएसन नेपालको विगत तपाईँको लामो समयदेखि सदस्यको रूपमा छु र अहिले चाहिँ यो हाम्रो नयाँ अधिवेशनले, नयाँ चुनावले भनौँ, म चाहिँ अध्यक्षको भूमिकामा छु अहिले होइन। म करिब करिब 2.5 महिना भयो म चुनिएको होइन। यो कम्प्युटर एसोसिएसन नेपाल क्यान महासङ्घ कास्की भनेको क्यान महासङ्घको कास्की शाखा हो भनेको यो नेपालैभरि, नेपालको 77वटै जिल्लामा शाखा भएको सूचना प्रविधि व्यवसायी र प्रोफेसनल्सहरू मिलेर खोलेको संस्था हो यो। यसको केन्द्रीय कार्यालय चाहिँ काठमाडौँमा छ। यो चाहिँ सन् 1995बाट तपाईँको स्थापना भएको संस्था हो काठमाडौँमा। त्यसपछि हामी पोखरामा चाहिँ सूचना प्रविधिका अग्रणी व्यवसायीहरू हाम्रो सिनियरहरूले 2065 सालमा चाहिँ खोलेको संस्था हो कास्कीमा चाहिँ। र विभिन्न यो सूचना प्रविधि प्रवर्धनका विभिन्न कार्यक्रमहरू चाहिँ संस्थाले गर्दै आएको छ होइन। अघि यहाँले ब्याकग्राउन्डमा पनि भन्नुभयो, यो राष्ट्रिय औद्योगिक व्यापार मेलासम्म हामी अहिले यो सूचना प्रविधिको हाम्रो तपाईँको यो मेगा इभेन्ट क्यान इन्फोटेकको पनि सहकार्य छ। यो चाहिँ 12औँ संस्करणको क्यान इन्फोटेक हो।
सर आफै पनि युवा व्यवसायी हुनुहुन्छ र करिब 12 वर्ष यही व्यवसायमा हजुर लाग्नुभएको र संलग्नता करिब 2 दशकको संलग्नता भनेर हजुरले भन्दै गर्दा त्यो समयमा यो सूचना प्रविधिको अवस्था र अहिलेको अवस्थामा कस्तो खालको परिवर्तनहरू यहाँले पाउनु भएको छ?
ओके, यस्तो छ, त्यो बेलाको र अहिले डेफिनेटली समयअनुसार चिजहरू चाहिँ अपग्रेड भइरहेको छ। त्यसमा पनि हाम्रो सेक्टरको चिज त झन् धेरै अपग्रेड भइरहेको छ, किनभने सूचना प्रविधि प्रत्येक दशकमा एउटा छलाङ मार्ने हिसाबले नै तपाईँको चेन्ज हुन्छ, परिवर्तन हुन्छ होइन। म सुरुमा तपाईँको 60को दशकमा म यो क्षेत्रमा आउँदाखेरि चाहिँ कम्पेरिटिभली सानो बजार थियो होइन। थोरै ग्राहक र सीमित ग्राहकहरूको थियो के अरे तपाईँको सिनारियो चाहिँ अहिले बृहत बजार, धेरै ग्राहक र हामीसँग भेराइटिज अफ प्रडक्ट र सर्भिसेस भएको अथवा अपर्च्युनिटी भएको बजारको रूपमा स्थापित भइसकेको छ यो क्षेत्र चाहिँ।
अब सरलाई मैले अर्को पनि यसै प्रसङ्गसँगै जोड्न के चाहेँ भने, जस्तो अहिले आर्थिक मन्दी बजारमा लागिरहेको अवस्था छ, अब खाद्य पदार्थ, लत्ता कपडादेखि बाटेर विभिन्न क्षेत्रहरूमा यो मन्दीको असर परेको व्यवसायहरूको गुनासो हामीले सुन्दै आइरहेको अवस्था छ।
हजुर। हजुर।
सर पनि यो सूचना प्रविधि क्षेत्रसँगको व्यवसायमा संलग्न आफै हुनुहुन्छ र उक्त संस्थाको एउटा अध्यक्षको रूपमा पनि हजुर हुनुहुन्छ।
हजुर।
हजुरहरूलाई यो अहिलेको आर्थिक मन्दीले कस्तो खालको प्रभाव पारेछ?
ओके, यसमा तपाईँ कस्तो छ भने आर्थिक मन्दीले देशैलाई अप्ठ्यारो पारेको बेलामा डेफिनेटली त्यसको एउटा बासिटा त हामीलाई पनि आउने भइहाल्यो होइन। एउटा असर चाहिँ हाम्रो सेक्टरमा पनि छ। जस्तै हाम्रो व्यवसायमा कम्प्युटर बेच्ने साथीहरूदेखि लिएर पढाउने प्रोफेसनल्सहरूदेखि लिएर अरू विभिन्न सूचना प्रविधिमा दखल राख्ने साथीभाइहरू हुनुहुन्छ होइन। यसमा अब सेल्समा चाहिँ तपाईँको के हदसम्म असर छ, सबभन्दा चाहिँ अहिले तपाईँको एजुकेसन सेक्टरमा चाहिँ अलिक बढी असर छ, किनभने एउटा उमेर समूहपछि विदेश जाने ट्रेन्ड छ एउटा होइन।
र लगायतको मान्छेको पर्चेस पावर, कन्जम्सन पावर र कन्जम्सन बिहेभियर अलिकति तपाईँको निष्क्रिय हुँदाखेरि, अहिले अलिकति फरक हुँदाखेरि तपाईँको समग्रमा केही हदसम्म असर चाहिँ छ। तर तपाईँको साह्रै तपाईँको टिक्नै गाह्रो हुने अथवा असाध्यै धेरै तपाईँको अप्ठ्यारो पनि होइन। अब यो अलिअलि सजिलो अलिअलि अप्ठ्यारो हिसाबले चलिरहेको बेला छ।
अब यो अलिअलि सजिलो र अलिअलि अप्ठ्यारो अवस्थाबाट चलिरहेको यो सूचना प्रविधिको व्यवसायलाई अझ धेरै प्रवर्धन गर्ने हिसाबले हजुरहरूले आसन्न 12औं क्यान इन्फोटेक मेला पनि आयोजना गर्दै हुनुहुन्छ।
हजुर,
यो उद्योग वाणिज्य सङ्घसँगको सहकार्यमा औद्योगिक व्यापार मेला मार्फत अलिकति यो मेलाको बारेमा र जुन क्यान इन्फोटेक मेला छ यो मेलाको बारेमा अलिकति केही बताइदिनु।
ओके, यो सूचना प्रविधिको तपाईँको क्यान इन्फोटेक भनेको सूचना प्रविधिको यसलाई कुम्भ मेला नै भन्छौँ हामी होइन। अझ तपाईँको पहिला पहिला कस्तो थियो भने यो काठमाडौँमा चाहिँ तपाईँको क्यान इन्फोटेक प्रत्येक वर्ष आयोजना हुने, 20औं वर्ष पहिलाबाट आयोजना हुने एउटा मेगा इभेन्ट, ठुलो इभेन्ट थियो। त्यहाँ चाहिँ मान्छेहरू धेरै टाढा टाढाका मान्छेहरू, देशैभरिका मान्छेहरू कम्प्युटर किन्नलाई, त्यहाँको छुट, त्यहाँको अथवा स्किम कुर्नलाई अथवा त्यहाँको सेवा सुविधा लिनलाई लामो समय प्रतीक्षा गरेर पनि मान्छेहरू कुरेर बस्थे इभेन्टको टाइम होइन। त्यस्तै गरी काठमाडौँ बाहिर हुने इभेन्टहरूमा हामी पोखराको यो चाहिँ 12औं संस्करण हो होइन। यहाँ पनि तपाईँको सुरु सुरुका वर्षहरूमा क्यान इन्फोटेकको मान्छेहरूको यो तपाईँको मूल्यको प्रतिस्पर्धा अथवा त्यहाँको अरू सेवा सुविधाहरूले गर्दाखेरि मान्छेले असाध्यै लामो समयसम्म कुरेर, जस्तै अब एक महिनापछि मेला लाग्दैछ, हामीले डेट अनाउन्स गर्दाखेरि मान्छेहरू कुरेर दोकानमा आएर सोधेर तपाईँको मेला कहिले लाग्छ, मेलामा के छुट पाइन्छ भनेर मान्छेहरू तयारी भएर बस्थे त्यसरी होइन। र अहिलेको सिनारी चाहिँ अलिकति फरक चाहिँ के छ भने अहिले चाहिँ मेलालाई मान्छेले नयाँ नयाँ उत्पादनको एउटा एक्जिबिसन र धेरै चिजहरूलाई एउटै ठाउँमा एउटै छानामुनि एक्सपिरियन्स गर्ने हिसाबले लिन्छन् होइन। अब मूल्य अहिले आफैमा पनि एग्रेसिभ बजार छ, अनलाइनको एउटा खाले प्रभाव छ होइन, विदेशी तपाईँको साइटहरू अथवा विदेशी तपाईँको विभिन्न माध्यमबाट मान्छेहरू सिधै पहुँचमा पुग्ने खाले अवस्था छ। अहिले तपाईँको प्राइस र अथवा किनबेचको मेला भन्दा पनि अहिले चाहिँ अवलोकन, त्यहाँपछि त्यो ज्ञान गुण सिप आर्जनदेखि लिएर धेरै हिसाबले तपाईँको धेरै सेक्टर हामी जोडेर हुन्छौँ। त्यसले गर्दाखेरि पनि यो क्यान इन्फोटेक मेला चाहिँ तपाईँको जो सूचना प्रविधिमा रुचि राख्ने मान्छेहरू छन्, विद्यार्थीदेखि वयस्कदेखि एउटा खाले म्याच्योर एज समूहको मान्छेहरू चाहिँ सबै उमेर समूह वर्णका तपाईँको सबै कम्युनिटीका मान्छेहरू चाहिँ उत्तिकै अग्रसर भएर हाम्रो मेलाहरूमा तपाईँको इन्ट्रेस्ट लिएर हुन्छन्।
अब जस्तो म नै मेलामा घुम्न आएँ भने मैले त्यहाँ विशेष चाहिँ के पाउँछु अहिलेको क्यान इन्फोटेकमा? विशेष गरी डिस्काउन्ट छ अथवा नयाँ प्रविधि छ, स्किमहरू छ, अथवा कसरी चाहिँ व्यापार प्रवर्धन गर्ने भनेर यहाँहरूले चाहिँ सोचाइ बनाउनु भएको छ?
ओके, यो हाम्रो 12 क्यान इन्फोटेकमा हामीसँग तपाईँको सूचना प्रविधिका करिब सूचना प्रविधिका मात्रै करिब करिब 70 प्लस स्टल हुन्छन्। मेलाभरि चाहिँ हाम्रो 200 प्लस स्टल हुन्छन् उद्योग वाणिज्य सङ्घ राष्ट्रिय उद्योग व्यापार मेलाका अरू कम्पोनेन्टहरू गरेर होइन। तर हाम्रो IT प्याभिलियनमा कम्तीमा पनि 70 प्लस स्टल हुन्छन्। त्यसमा गरी खास गरी यो कम्प्युटर जन्य चिज, कम्प्युटर अथवा कम्प्युटर जन्य चिज, computer, laptop, printer, surveillance system, CCTV security, digital security यस्तो कुराहरूको एउटा सेगमेन्ट हुन्छ। त्यस्तै मोबाइल र स्मार्टफोनको अर्को सेगमेन्ट भयो होइन। त्यस्तै गरी अरू तपाईँको यो ब्याचलर लेभलको IT पढिरहेको विद्यार्थीहरूको प्रोजेक्ट सोकेसदेखि लिएर रोबोटिक्सदेखि लिएर एआईको तपाईँको प्रदर्शन लगायतको अर्को तपाईँको हाम्रो स्टलहरू हुन्छन् होइन। त्यसले गर्दाखेरि कस्तो छ भने तपाईँले सामान किन्नेदेखि लिएर मूल्यको छुटको कुरादेखि लिएर त्यहाँ चाहिँ सूचना अथवा जानकारी सङ्ग्रह गर्नुदेखि लिएर तपाईँलाई नयाँ मोबाइल किन्नेदेखि लिएर अथवा तपाईँलाई कस्तो खाले चिजहरू चाहिरहेछ यो सेक्टरको चिज होइन, त्यसमा तपाईँको किन्नदेखि लिएर त्यसको जानकारीदेखि लिएर भोलि तपाईँलाई करियरै बनाउनु मन छ भने केही चिजमा तपाईँले करियर काउन्सिलिङ पनि चाहिएको छ भने सूचना प्रविधि सम्बन्धी त्यो, अथवा रोजगारी पनि चाहिएको छ भने त्यो सबै चिज चाहिँ अब फरक फरक आवश्यकता र फरक फरक समूहलाई एडजस्ट हुने गरेर हामीले विभिन्न।
जस्तो मैले सरलाई सोध्न चाहिँ के चाहेको थिएँ भने मैले अलि सरल भाषामा उत्तरको अपेक्षा गर्दछु सरसँग।
हजुर हजुर, please please, okay okay okay.
मैले जस्तो अटो मेला हुन्छ काठमाडौँमा, त्यहाँ बाहिर सोरुमबाट किन्नुभन्दा त्यहाँबाट बुक गर्दाखेरि धेरै नै सस्तोमा चाहिँ अटोमोबाइल व्यवसायीहरूले चाहिँ बिक्री वितरण गरेको अवस्था छ।
गाडी किन्न पाइन्छ हो।
त्यस्तै गरी यो जुन क्यान इन्फोटेक छ, सूचना प्रविधिहरूमा चाहिँ इन्ट्रेस्ट राख्ने अथवा यो मेलामा किन्न चाहने जस्तो विद्यार्थीहरू हुनुहुन्छ होइन, अथवा चाहिँ अरू व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको लागि विशेष चाहिँ कस्तो खालको अफरहरू हजुरले यो मेला मार्फत ल्याउँदै हुनुहुन्छ?
ओके ओके, डेफिनेटली हामीले तपाईँ आफ्नो व्यवसाय प्रवर्धनको क्रममा मेलामा हाम्रो स्टल राखेर एक्जिबिटर भइसकेपछि तपाईँको दोकान अथवा रेगुलर टाइमभन्दा स्पेसल अफर आइरहेको हुन्छ। यसमा धेरै हिसाबले ब्रान्ड पनि डाइरेक्ट जोडिएको हुन्छ। त्यसले गर्दाखेरि दोकानमा पाउने रेगुलर प्राइसभन्दा अलिकति विशेष मूल्यमा, अलिकति विशेष सहुलियतमा र अलिकति विशेष तपाईँको चिजहरू पाइन्छ मेलामा होइन। त्यसले गर्दाखेरि तपाईँको पक्कै पनि रेगुलर दिनभन्दा मेलामा अफर डिस्काउन्टहरू स्पेसल हुन्छ। अब हाम्रो साथीहरूले बिस्तारै अफरहरू पनि अनाउन्स गर्दै जानुहुन्छ होइन। जस्तै अब हजुरले सोध्न खोजेको ल्यापटपमा कति डिस्काउन्ट अथवा मानौँ
मैले इन्डिभिजुअल सामानमा भन्दा पनि यस समग्रमा बाहिर पसलमा किन्नुभन्दा मेलाभित्र गएर किन्दाखेरि डेफिनेटली सस्तो त पर्छ।
या हजुर डेफिनेट सस्तो पर्छ। अर्को कुरा मैले यसमा जोड्नु खोज्ने कुरा के हो भने पहिला पहिलाका मेलाहरू चाहिँ तपाईँको कस्तो हुन्थ्यो भने किनबेचमा नै मुख्य टार्गेट गरेर गरेको हुन्थ्यो होइन। र अहिले हामीले गर्न लागेको मेला भनेको किनबेच चाहिँ एउटा अंश हो हाम्रो मेलाको होइन। हामीले तपाईँको हाम्रो टार्गेटेड अडियन्सलाई, कस्टमरलाई हाम्रो प्रडक्टको बारेमा जानकारी दिने होइन, अथवा उहाँहरूका जिज्ञासाहरू मेटाउने र एउटा खाले जुन ग्याप छ त्यो ग्यापलाई फुलफिल गर्ने अवसर हो यो होइन। त्यसले गर्दाखेरि त्यहाँ वस्तु तथा सेवाको बिक्री वितरण मात्रै हाम्रो प्रमुख उद्देश्य होइन होइन। हामीले चाहिँ त त्यहाँ प्रडक्ट सोकेस गरेर अथवा त्यहाँ एउटा खाले ब्रान्डिङ गरेर वर्षैभरि दोकानबाट व्यवसाय चलाउन सक्ने हिसाबले तपाईँको मेलामा हामीले त्यो आफ्नो चिजहरू अथवा हुन्छ नि त्यो एक्जिबिटरले आफ्नो प्रडक्टहरू प्रदर्शन गर्दैछन् होइन।
तथापि हामीले यसलाई कसरी बुझ्न सकियो भने अरू समयमा पनि पसलबाट चाहिँ लिन सकियो, तर यो मेला अवधिभित्र आउने जति पनि भिजिटरहरू हुनुहुन्छ, कस्टमरहरू बनेर आउनेहरू हुनुहुन्छ, उहाँहरूको लागि विशेष जानकारीको साथमा नयाँ सामानहरूको जानकारीको, टेक्नोलोजीको जानकारीको साथमा र त्यहीँबाट खरिद गर्नेहरूको लागि कम्पनीसँगै भनेर चाहिँ विशेष छुटको साथमा उहाँहरूले सामानहरू खरिद गर्न सक्नुहुन्छ।
हजुर सक्यो। हजुर हजुर पाउनुहुन्छ पक्कै पनि, पक्कै पनि। जस्तै हामीले राम्रो खर्च गरेर एक्जिबिटर साथीहरू आइराख्नु भएको हुन्छ होइन। जस्तै म आफै पनि तपाईँको धेरै ब्रान्डहरूलाई प्रतिनिधित्व गरेर मेलामा जाँदैछु। त्यो कति स्किम कस्तो डिस्काउन्ट भनेर हामीले अहिले हाम्रो इम्पोर्टरसँग नेगोसिएसन भइरहेछ। भन्नु खोजेको कस्तो भने त्यसमा डेफिनेटली प्राइस पनि एग्रेसिभ प्राइसमै जान्छौँ र कस्टमरलाई चाहिँ तपाईँको महसुस हुने गरेर डिस्काउन्टहरू, अफरहरू र अरू विभिन्न सुविधाहरू चाहिँ ल्याउँछौँ।
अनि जुन यो आसन्न क्यान इन्फोटेक मेला छ, राष्ट्रिय औद्योगिक व्यापार मेलासँगै यसको आयोजना कसरी गरिएको छ र यसको लागि हजुरहरूले कस्तो खालको तयारीहरू गर्नुभएको छ आजको दिनसम्म?
ओके, यसमा मुख्यतः यो चाहिँ हाम्रो, मैले अघि पनि भने, यो सूचना प्रविधिको मेलाको यो क्यान इन्फोटेक चाहिँ हाम्रो पोखरामा हामीले गर्न लागेको 12औं संस्करण हो। यो कम्प्युटर एसोसिएसन क्यान कास्कीले गर्न लागेको हो होइन। तपाईँको यसमा हामी अहिले यो पालि चाहिँ हामीले पोखरा उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर मेला गर्दैछौँ। पोखरामा मेला महोत्सवको जननी अथवा तपाईँको यस्तो खाले सङ्गठित अर्गनाइज मेलाहरूमा चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घको मेलाको आफ्नै खाले एउटा चाम र एउटा खाले भ्युवरसिप छ होइन, एउटा खाले अडियन्स छ। हामीले त्यही चिज उहाँहरूको त्यो चिजसँग सहकार्य गर्ने गरेर अथवा त्यसको बेनिफिट सेयर गर्ने गरेर हामीले उहाँहरूसँग चाहिँ एउटा तपाईँको डोमको स्पेसलाई सूचना प्रविधिको डोमको हिसाबले डेभलप गरेर काम गर्दैछौँ होइन। र यसमा चाहिँ तपाईँको खास गरी मोबाइल वितरक र कम्प्युटर एसोसिएसन साथसाथै यो सिएसआइटीको साथीहरू मिलेर यो त्रिपक्षीय हिसाबले सूचना प्रविधिको मेलालाई चाहिँ अलिकति बृहत र अलिकति भव्य र आधुनिक बनाउने प्रयासमा लागिरहेछौँ होइन। योपालि हाम्रो अडियन्स पनि अलिकति पहिलाको रेगुलर इभेन्टहरूभन्दा अलिक बढी हुनेवाला छ र तपाईँको नम्बर अफ डेज पनि धेरै भएको हुनाले टाढा टाढाका साथीहरू र इच्छुक साथीहरू, विद्यार्थीदेखि लिएर तपाईँको अरू प्रोफेसनल्सहरू पनि डेफिनेटली कनेक्ट हुनुहुन्छ भन्ने हाम्रो यसमा चाहिँ आश छ।
अनि जस्तो अब हजुरहरू नै प्रविधिमा विशेष गरी प्रविधिको व्यापार गर्ने व्यापारीहरू पनि हुनुहुन्छ, हजुरहरूले यो मेलालाई अरू ठाउँको मेलाहरूभन्दा विशेष रूपमा फरक बनाउन र प्रविधि मैत्री बनाउन के कस्ता तयारीहरू गर्नुभएको छ प्रविधि मैत्री बनाउनको लागि चाहिँ?
हजुर ओके, यसमा कस्तो छ भने हामीले तपाईँको यो मेन त यो आउटडोर इभेन्ट जस्तो हो भनेको हाम्रो रेगुलर अफिसभन्दा बाहिर गर्ने मेलाहरू हो होइन। यसमा कति हिसाबले तपाईँको स्टल व्यवस्थापनदेखि लिएर कतिपय हिसाबले यो बाहिर गर्नुपर्ने भएको हुनाले भनेको अरू रेगुलर ठाउँमा भन्दा फरक ठाउँमा गर्नुपर्ने भएको हुनाले त्यसमा तपाईँको टेक्निकल च्यालेन्जेसहरू चाहिँ हुन्छ। तर त्यसको बावजुद पनि हामीले यसमा ब्रान्डिङमा अलिकति ध्यान दिएर होइन, अनि तपाईँको अहिलेका प्रविधिहरूलाई सोकेस गर्नलाई राम्रो खाले एउटा खाले सोकेस गर्ने वातावरण मिलाएर त्यो अनुसारको लेआउट मिलाएर हामीले मेला गर्दैछौँ। र यसमा हामी अहिले म यसमा के पनि जोड्न चाहेँ भने यो उद्योग वाणिज्य सङ्घले गर्ने समग्र मेलाको हामी चाहिँ सर्भिलेन्स पार्टनरको रूपमा त्यहाँको सिसिटिभीको म्यानेजमेन्ट पनि हामीले अहिले गर्दैछौँ, क्यान कम्प्युटर एसोसिएसन कास्की शाखाले गर्दैछ होइन। त्यो कारणले तपाईँको त्यहाँको सुरक्षाको तपाईँको एउटा खाले सर्भिलेन्सको काम पनि हामी गर्दैछौँ। र त्यहाँ चाहिँ हामी त्यो मेलामा आउने भिजिटरलाई सिसिटिभीले कसरी काम गर्छ होइन, त्यत्रो मेला म्यानेज कसरी गरेर हुन्छ, अहिलेको नयाँ प्रविधिको चिजहरू क्यामेराहरूले तपाईँको कसरी त्यो चिज रेकर्ड गरेर हुन्छ होइन, र त्यसलाई चाहिँ तपाईँको भोलि अप्ठ्यारो परेको अथवा अवस्थामा अथवा कुनै घटना घटेको खण्डमा त्यसलाई चाहिँ तपाईँको समाधान गर्नलाई अथवा त्यो चिज घटना पहिचान गर्नलाई चाहिँ त्यो भिडियोले कतिको सहयोग गर्छ, त्यो चिजहरू सबै चिज हामी त्यहाँ प्रत्यक्ष रूपमा पनि तपाईँको देखाउँदैछौँ होइन। त्यो चाहिँ एउटा सेगमेन्ट भने मैले। त्यसै गरी अरू थुप्रै चिजहरू जस्तै तपाईँको हामीले त्यहाँ तपाईँको अरू विभिन्न इभेन्टहरू पनि गर्दैछौँ, जस्तै सूचना प्रविधि सम्बन्धी बहसको कार्यक्रम गर्दैछौँ, छलफलहरू चलाउँदैछौँ होइन, अब क्विज कन्टेस्टहरू गर्दैछौँ यो कलेज स्तरीय, स्कुल स्तरीय, सँगसँगै तपाईँको यो सफ्टवेयरको तपाईँको एउटा खाले तपाईँको प्रोजेक्ट कन्टेक्स्टहरू क्विजहरू के अरे लाइक एउटा खाले सोकेसहरू गर्दैछौँ होइन। लगायतका यो सूचना प्रविधिलाई जोडेर धेरै इभेन्टहरू हामी गरिरहेछौँ होइन।
जस्तो हजुरले भन्न मिल्छ, तपाईँहरूको यो जुन क्यान इन्फोटेक मेला छ नि, यो मेला विशेष गरी कस्तो वर्गको लागि लक्षित गरेर गरिएको मेला हो जस्तो लाग्छ हजुरलाई?
ओके, यो चाहिँ खास गरी युवा वर्ग जो अहिले तपाईँको स्कुल, कलेज अथवा विश्वविद्यालय पढिरहेको छ, सँगसँगै तपाईँको एउटा खाले प्रोफेसनल्सहरू, व्यावसायिक मान्छेहरू, त्यो व्यावसायिक मान्छे सूचना प्रविधिकै व्यवसाय गर्नुपर्छ भन्ने भएन होइन। Young mind, young energy, young एजको मान्छे र सूचना प्रविधिमा रुचि राख्ने सबै मान्छे, जस्तै यसलाई उमेर समूहले पनि छेकेन, जस्तै कसैको उमेर मानौँ शारीरिक उमेर 70 वर्ष, 75 वर्ष अथवा 80 वर्ष छ, तर उहाँलाई यस्तो चिजहरूमा इन्ट्रेस्ट छ, सूचना प्रविधिको चिजमा होइन, अहिलेको नयाँ तपाईँको प्रविधिमा इच्छुक छ भने सबै मान्छेहरू हाम्रो टार्गेटेड अडियन्स हुन्। खास गरी को टार्गेटेड अडियन्स भनेको हाम्रो अहिले तपाईँको यो जनरली तपाईँको उमेरको हिसाबले 15-16 वर्षदेखि लिएर 45-50 वर्षसम्मको सक्रिय तपाईँको समूह चाहिँ हाम्रो टार्गेटेड अडियन्स हो।
जसले सूचना प्रविधिमा रुचि राख्छ।
हो, रुचि राख्छन्, प्रयोग गर्छन् र त्यसको एउटा खाले हिसाबले हाम्रो भोलिको मार्केटको एउटा पोटेन्सियल कस्टमरहरू हुन्। हजुर
जस्तो सरले यो मेला आयोजना गर्ने जुन संस्था छ, संस्थाको हजुर जिम्मेवार व्यक्ति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर।
अध्यक्षको हिसाबले र अध्यक्षको नजरबाट पोखरामा मोफसलमा अरू धेरै मेला महोत्सवहरू लाग्ने त गर्छन्, योसँग हजुर पनि जानकार हुनुहुन्छ र एउटा सामान्य व्यक्ति अरू मेला महोत्सवभन्दा निकै फरक छ भनेर जुन यो राष्ट्रिय औद्योगिक व्यापार मेला र क्यान इन्फोटेक घुम्न पर्ने मेन आधार चाहिँ के, अरू मेला र अहिलेको यो क्यान इन्फोटेकसँगै हुन लागेको चाहिँ राष्ट्रिय औद्योगिक व्यापार मेला बिचमा चाहिँ के फरक छ र चाहिँ अरू मेला भन्दा यो फरक छ अथवा यही मेला चाहिँ घुम्न पर्छ, यो महत्त्वपूर्ण छ किन, यो अलिकति प्रश्न पार्नु।
ओके ओके, कस्तो राम्रो क्वेसन है। जस्तै यसमा के छ भने धेरै फरक छ अरू अहिले भइरहेको रेगुलर मेलाहरू र यो मेला। एक त सबभन्दा पहिला त मेलाको फर्मेटहरू हुन्छ होइन। सामान्यतः मेलाको फर्मेटमा के हुन्छ भने मान्छेहरू पिङ खेल्ने अथवा एउटा खाले तपाईँको बाल उद्यानमा रमाउने अथवा स्टेजमा भएको सांस्कृतिक कार्यक्रमहरूमा रमाउने एउटा खाले जमात एउटा खाले सेड्युल हुन्छ, अथवा फुड कोर्टमा रमाउने, तपाईँको खानाको परिकारहरूमा रमाउने अथवा अरू अरू विभिन्न एक्टिभिटिजहरूमा रमाउने एउटा खाले मेला हुन्छ, त्यहाँ समय स्पेन्ड गर्ने। तर हाम्रो मेला चाहिँ कस्तो अलिकति व्यावसायिक, अलिकति प्रोफेसनल्स अथवा अलिकति एउटा टार्गेट अडियन्स, टार्गेट ओरिएन्टेड अडियन्सले रमाइलो के अरे इन्जोय गर्ने खाले मेला हो। किनभने यसमा चाहिँ तपाईँको जो मान्छे तपाईँको हाम्रो टार्गेटेड मान्छे हुन्छ अथवा जो निडी हुन्छ, त्यो निडी मान्छेलाई चाहिँ तपाईँको फोकस गरेर हामी त्यस्तै खाले प्रडक्ट अथवा त्यस्तै खाले सर्भिसहरू सोकेस गरेर हुन्छ, त्यस्तै खाले व्यवस्थापन गरेर हुन्छौँ होइन। अन्त चाहिँ तपाईँको भिडभाड धेरै र तपाईँको मेलाले कोर गर्नुपर्ने बिजनेस एक्टिभिटिज थोरै हुन्छ भने हाम्रो मेलामा चाहिँ बिजनेस एक्टिभिटिज धेरै हुन्छ। भन्नु खोजेको बिक्री मात्रै हुन्छ, बिजनेस एक्टिभिटिज होइन कि यो तपाईँको रेगुलर बिजनेस सर्भाइभ हुनेसँग सम्बन्धित धेरै चिज हुन्छ। र यो उद्योग वाणिज्य सङ्घसँगको सहकार्य भएको हुनाले र उद्योग वाणिज्य सङ्घ आफैमा पनि यो पोखराको व्यावसायिक इतिहासमा अथवा नेपालको व्यावसायिक इतिहासको धेरै पुरानो जेठो र अग्रज संस्था भएको हुनाले उहाँहरूले पनि व्यवसायको प्रवर्धनको कार्यक्रमदेखि लिएर होइन, उद्योग व्यवसाय, यहाँको रोजगारी, यहाँको आयार्जन, यहाँको तपाईँको समस्या, स्थानीय सरकार, सङ्घीय सरकार अथवा केन्द्रीय सरकार सबैसँग एउटा तपाईँको आर्थिक हिसाबले एउटा समन्वयकारी भूमिका खेल्ने संस्थाले आयोजना गरेको चिज भएको हुनाले डेफिनेटली यसमा उद्योगीसँग सम्बन्धित, व्यवसायसँग सम्बन्धित, नयाँ उद्योगीसँग सम्बन्धित अथवा यहाँका समस्यासँग सम्बन्धित विभिन्न कार्यक्रम, छलफल, अन्तर्क्रिया हुन्छन् विभिन्न स्टलहरूमा, त्योसँग जानकारी हुन्छ, रोजगार नभएकोले रोजगारी पाइन्छ होइन, केही चिज जिज्ञासा, नयाँ चिज जान्न मन लागेकोले मजाले समय लिएर इन्ट्रेक्सन गर्नु पाइन्छ, पुराना उद्योगी व्यवसायहरूसँग भेट्न पाइन्छ होइन, त्यो खाले आफ्नो अनुभवहरू सुन्नु पाइन्छ, अनुभव सेयर गर्नु पाइन्छ। जस्तै सूचना प्रविधिको कुरा गर्नुहुन्छ भने हामीसँग तपाईँको विश्व प्रसिद्ध धेरै ब्रान्डका स्टलहरू हामीसँग हुन्छन्, त्यो स्टलका कतिपय कम्पनीका आधिकारिक मान्छेहरूसँग भेट्न पाइन्छ, उनीहरूको आइडिया एक्सपिरियन्स सुन्नु पाइन्छ, प्रोडक्टलाई नजिकबाट फिल गर्न, एक्सपिरियन्स गर्न पाइन्छ होइन। त्यो कारणले अहिले रेगुलर चलेको मेला महोत्सवभन्दा डेफिनेटली यो धेरै नै प्रभावकारी र धेरै नै तपाईँको कस्टमर ओरिएन्टेड छ।
जस्तो मैले सामान्य भाषामा यसलाई यसरी भन्ने, म गल्ती भयो भने मलाई करेक्सन गर्नु होला।
हजुर हजुर हजुर
जस्तो अन्य मेला महोत्सवमा मनोरञ्जन र आफूलाई दैनिक जीवनमा आवश्यक पर्ने नर्मल सामग्रीहरू खरिद बिक्रीको लागि एउटा व्यापारिक हिसाबले र मनोरञ्जनको हिसाबले मात्रै गइन्छ, त्यहाँ खासै सूचना प्रविधि सम्बन्धी केही नलेजहरू लिएर चाहिँ फिर्ता आइँदैन।
हो हो हो
तर जुन अहिले आसन्न हजुरहरूले गर्दै हुनुहुन्छ क्यान इन्फोटेक, यो मेलामा चाहिँ अब मनोरञ्जन पनि भयो र नयाँ नवीनतम ज्ञानहरू जसले सूचना प्रविधिमा धेरै चाहिँ जान्ने जिज्ञासा राख्छ, त्यो सहितको चाहिँ अहिले मेलामा चाहिँ उहाँहरूले जानकारी पाउनुहुन्छ। त्यही कारणले अहिलेको मेला अरू मेलाहरूभन्दा फरक छ भन्न खोज्नु भएको हजुरले।
पक्कै यहाँले झन् मेरो चिजलाई झन् सरलीकृत हिसाबले तपाईँले समराइज गरिदिनु भयो। डेफिनेटली यहाँ चाहिँ तपाईँको जो आएर अलिकति समय दिन्छ र जो इन्ट्रेक्सनमा रुचि राख्ने तपाईँको भिजिटर हुन्छ, उसले चाहिँ अरू सामान्य मेला महोत्सवभन्दा यसमा धेरै फरक खाले चिज चाहिँ एक्सपिरियन्स गर्न पाउँछ।
अनि जस्तो सूचना प्रविधि मेलासँगै जोड्दाखेरि अहिले धेरै विद्यालयहरू र कलेजहरूमा सूचना प्रविधिमा ज्ञान राख्ने र उहाँहरूले चाहिँ बनाउनु भएको चिजहरू हुन्छ, जुन साइन्स एक्टिभिटिजका चिजहरू, प्र्याक्टिकल चिजहरू हुन्छ, ती प्र्याक्टिकल चिजहरूमा रुचि राख्ने र नयाँ चिजहरूको इनोभेसन गर्ने जुन चाहिँ नलेज डेभलप गरिराखेको चाहिँ विद्यार्थी वर्गहरू हुनुहुन्छ, उहाँहरूको लागि अहिले तपाईँहरूले कस्तो खालको व्यवस्था गर्नुभएको छ?
हजुर
उहाँहरूले गरेको आविष्कारहरूलाई विशेष कहीँ चाहिँ सो गराउने खालको अथवा उहाँहरूको त्यो जुन क्षमतालाई अझ धेरै प्रस्फुटन गराउने खालको त्यस्ता केही कार्यक्रमहरू यो मेलामा राख्दै हुनुहुन्छ?
छ डेफिनेटली। यो राम्रो सन्दर्भ तपाईँले उठाउनु भयो होइन। यसमा कस्तो छ भने हामीले तपाईँको यो खास गरी ब्याचलर लेभल पढ्दै गरेको साथीहरूको एउटा विद्यार्थीहरूको सङ्गठन छ, यो सिएसआइटी भन्ने देशैभरि देशव्यापी सङ्गठन। यसमा चाहिँ यो पोखराको विङ्सले चाहिँ हामीसँग मेलामा सहकार्य गर्दैछ होइन। त्यो उहाँहरूको यसमा मुख्य के भूमिका छ भने पोखरामा जति पनि ब्याचलर लेभलमा IT सूचना प्रविधिको विषयको पढाइ भइरहेछ, त्यहाँ चाहिँ विभिन्न कम्पिटिसनहरू गराएर कम्पिटिसनबाट खारिएका प्रोजेक्टहरूलाई अथवा सेलेक्टेड प्रोजेक्टहरूलाई चाहिँ हाम्रो स्टलहरूमा चाहिँ तपाईँको स्पेसल प्रोजेक्टको हिसाबले सोकेस गर्दै हुनुहुन्छ होइन। जस्तै कसैले चाहिँ तपाईँको एप्लिकेसन निर्माण गरेर हुन्छ, कसैले त्यो एप्लिकेसन पनि कोही कृषिसँग सम्बन्धित होला, कोही पर्यटनसँग सम्बन्धित होला, अथवा कोही हाम्रा रेगुलर लाइफको होइन दैनिक जीवनलाई सजिलो बनाउने खाले चिजहरू उहाँहरूले आफ्नो पढाइलाई समेट्दै बनाइरहेको चिजहरू त्यो सोकेस गरिराख्नु भएको हुन्छ। र अरू एक्टिभिटिजमा हामीले विद्यार्थीहरूको तपाईँको अलिकति सक्रिय सहभागिता र उनीहरूको ज्ञानको दायरा बढोस् सूचना प्रविधिमा भनेर हामीले क्विज कन्टेस्टहरू पनि सञ्चालन गर्ने तयारी गरिरहेका छौँ र सँगसँगै तपाईँको करियर काउन्सिलिङको पनि तयारी गरिरहेका छौँ होइन। जस्तै अहिले तपाईँको स्नातक पढ्दै गरेको अथवा मास्टर्स पढ्दै गरेको विद्यार्थीले अब के गर्दा ठिक हुन्छ, नेपालमै बसेर उद्यमशीलता कसरी विकास गर्न सकिन्छ र सूचना प्रविधिमा आफ्नो भविष्य कसरी खोज्न सकिन्छ होइन, त्यो चिजहरूको बारेमा तपाईँको हामीले एउटा खाले करियर काउन्सिलिङको सेसनहरू पनि एड गर्दैछौँ होइन। र सूचना प्रविधिको बहसमा विभिन्न प्यानलिस्टहरूलाई तपाईँको विभिन्न सरोकारवाला तपाईँको क्षेत्रलाई एउटै स्टेजमा राखेर उहाँहरूका आइडिया अथवा एक्सपिरियन्सहरू सेयर गर्ने कार्यक्रम पनि गरिरहेछौँ होइन। यसले गर्दाखेरि हामी धेरै हदसम्म विद्यार्थी लक्षित तपाईँको कार्यक्रमहरू गरिरहेछौँ।
यति धेरै कुराहरूलाई समेटेर तपाईँहरूले जुन कार्यक्रम गर्दै हुनुहुन्छ, जुन अब नजिक नजिक पनि छ, यो कार्यक्रमहरूको जुन तयारी छ, यो तयारीको बिचमा हजुरहरूले केही चुनौतीहरू पक्का पनि सामना गर्नुभएकै होला।
हजुर हो।
कस्ता खालका चुनौतीहरू सामना गर्नुभएको छ तपाईँले?
ओके, सबभन्दा पहिला त यो अहिले चाहिँ व्यावसायिक हिसाबले हामी सुरुमा पनि एउटा विषयवस्तु उठायौँ, यो आर्थिक मन्दीको कुरा होइन। यो आर्थिक मन्दीले गर्दाखेरि बजारको चलायमान अलिकति कम छ, त्यसले गर्दा यत्रो ठुलो मेला महोत्सवहरू गर्दाखेरि डेफिनेटली एउटा वित्तीय व्यवस्थापन असाध्यै महत्त्वपूर्ण हुन्छ होइन। जुन हिसाबले पहिला प्रायोजकहरू पाइन्थ्यो सजिलै हिसाबले राम्रो अमाउन्टमा, अझ त्यो प्रायोजकहरूको एउटा खाले तपाईँको ग्याप छ अहिले होइन। राम्रो पैसा खर्च गरेर ब्रान्डहरू आउनलाई अलि हिचकिचाइरहेको कन्डिसन छ, सबभन्दा पहिलो च्यालेन्ज होइन। दोस्रो च्यालेन्ज चाहिँ के छ भने तपाईँको अब अहिलेको अडियन्स पनि अलिकति तपाईँको डिफ्रेन्ट सेक्टरको अडियन्स छ अथवा फरक खाले अभिरुचि भएको अडियन्स छ र हामीलाई चाहिने टार्गेटेड अडियन्स अथवा हामीलाई चाहिने जमात चाहिँ प्रत्येक दिन हजारौँको सङ्ख्यामा विदेशी आएको अवस्था छ होइन। त्यसले गर्दाखेरि हामीलाई तपाईँको जुन एउटा मास अथवा क्राउड चाहिने हो त्यो क्राउड पनि के हदसम्म चाहिँ तपाईँको दिन प्रतिदिन पलायनको अवस्था छ, त्यो पनि अर्को समस्या हो। सँगसँगै तपाईँको अब अरू तपाईँको मेला महोत्सवहरू पनि सबै ठाउँमा भइरहेछन् होइन। अब त्यसले पनि केही न केही हिसाबले अडियन्सलाई अलिकति कन्फ्युजनमा पार्न सक्छन् अथवा अडियन्स बाँडिन सक्छन् होइन। र अहिले पोखराको तपाईँको पोखरा छिर्ने धेरै जसो बाटोघाटो नाकाहरू चाहिँ अलिकति अप्ठ्यारो अवस्थामा छन् होइन। त्यसले पनि अलिक टाढाको मान्छेहरू पोखरा आएर कमसेकम दिनभरिको यो एक्जिबिसनमा अथवा एक्सपोमा सहभागी भएर घर फर्को भन्दाखेरि पनि त्यति सहज अवस्था छैन होइन। लगायतका तपाईँको समस्याहरूलाई हामीले सामना गर्दै अगाडि बढ्नु छ।
जस्तो यी धेरै चुनौतीहरूको बावजुद पनि यहाँहरूले कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ र यति धेरै उत्साहका साथ तपाईँहरू लागि परिरहनु भएको छ। तपाईँहरूलाई जस्तो अहिले हजुरले भनेका जुन चुनौतीहरू छन् ती चुनौतीहरू समाधान गर्ने निकायहरू जुन नेपाल सरकारका निकायहरू अन्तर्गत पर्दछन् उनीहरूबाट केही सहयोगको आश्वासन पाउनु भएको छ हजुरले? अथवा यो मेला लक्षित गरेर उहाँहरूले हामीले कस्तो खालको सहयोगहरू गर्न सकिन्छ भनेर उहाँहरूले केही तपाईँहरूले लिएर गएको प्रस्ताव उप केही त्यस्तो पोजिटिभ रेस्पोन्सहरू पाएको अवस्था छ कि छैन?
ओके, यस्तो छ। यसमा तपाईँ एकदम इमान्दारीपूर्वक भन्दाखेरि चाहिँ कस्तो छ भने हामी प्रत्यक्ष हिसाबले यो इभेन्टलाई चाहिँ सरकारको अथवा स्थानीय अथवा प्रदेश अथवा केन्द्र सरकारको कुनै पनि निकायसँग त्यस्तो समन्वयात्मक हिसाबले छैनौँ होइन। अब आर्थिक हिसाबले हामी करका हिसाबले आन्तरिक राजस्व कार्यालयसँग सम्बन्धित छौँ, किन हामीले यो मेला महोत्सव गर्दाखेरि टेम्पोररी ट्याक्स भ्याट लिएर काम गर्नुपर्छ होइन। शान्ति सुरक्षाको हिसाबले नेपाल प्रहरीसँग एउटा खाले तपाईँको एसोसिएसन भन्नाले एउटा समन्वयात्मक भूमिका हुन्छ। अनि त्यस्तै गरी अब स्थानीयताको हिसाबले महानगरसँग एउटा खाले समन्वयात्मक भूमिका हुन्छ। तर ठ्याक्कै समस्या समाधान गर्ने गरेर सरकारको कुनै पनि बडीसँग हामीले त्यस्तो लबिङ अथवा हाम्रो त्यस्तो छुट्टै खाले तपाईँको एउटा खाले हामीले उहाँहरूसँग एक्सपेक्ट गरेको चिज चाहिँ खास छैन होइन। यो किनभने जस्तै उद्योग वाणिज्य सङ्घ पनि एउटा आफै व्यावसायिक संस्था हो र हामी पनि आफैमा यो व्यवसायी र प्रोफेसनल्सहरू मिलेर बनेको संस्था भएको हुनाले साना ठुला कति धेरै चिजहरू त हामी आफै पनि समस्यालाई निराकरण गर्न सक्षम छौँ होइन। र यो तपाईँको हाम्रो आफ्नो आफ्नै प्रयासमा हुने चिजहरू भएको हुनाले पनि हामी त्यति धेरै सरकारको मुख ताकिरहेको अवस्था छैन यो इभेन्टलाई चाहिँ।
अब जस्तो यो सँगै मैले अर्को पनि के जोड्न चाहेँ भने तपाईँहरू सूचना प्रविधिको व्यापार गर्ने मान्छे हुनुहुन्छ।
हजुर,
एउटै सूचना प्रविधि सम्बन्धी एउटै सामग्रीको लाखौँ रुपियाँ मूल्य पर्ने सामग्रीहरू त्यहाँ हुन्छन्, त्यहाँ सुरक्षा चुनौतीको कुराहरू हुन्छ।
हो हो, हजुर
अनि त्यहाँबाट अब मेला महोत्सव भएपछि भिडभाड व्यवस्थापनका कुराहरू हुन्छ, अब प्राकृतिक विपत्तिहरूको कुराहरू हुन्छ, जस्तो वर्षा हुन सक्ने सम्भावना हुन्छ जसले गर्दा त्यहाँ राखिएको सामग्रीहरू बिग्रिने अवस्था हुन्छ।
हजुर, हो।
यी विविध पक्षहरूलाई मध्यनजर गर्दै यहाँहरूले यदि त्यस्तो भइपरि आएको खण्डमा चाहिँ हजुरहरूले कस्तो खालको तयारी अपनाउनु भएको छ? जस्तो इन्सुरेन्सका कुराहरू हुन्छ होला होइन, व्यवसायको हितमा कस्तो खालको तयारी छ यहाँको?
हाम्रो मेलालाई चाहिँ तपाईँको यो नन लाइफ इन्सुरेन्सले कभर चाहिँ गरेर हुन्छ सबै चिज होइन। एउटा हाम्रो इन्सुरेन्स पार्टनर हुन्छ, इभेन्टको इन्सुरेन्स पार्टनर हुन्छ, मूल मेन इभेन्टको, जसले करिब करिब ग्रसमा 250वटा स्टलको सबै खाले चिजको एउटा अभिभारा लिएको हुन्छ। त्यो उसले एउटा खाले हिसाबले इन्स्योर गरेको हुन्छ, त्यो एउटा इन्सुरेन्स पार्टनर हुन्छ होइन। र हाम्रो हिसाबले हाम्रो प्याभिलियनमा, यो सूचना प्रविधिको प्याभिलियनमा सबभन्दा महँगा प्रडक्टहरू हुने भनेको प्याभिलियन हाम्रै प्याभिलियन हो। जस्तै कम्प्युटर, ल्यापटप लगायत अरू धेरै सूचना प्रविधिका चिजहरू, सानो चिज हेर्दाखेरि सानो 10 ग्रामको चिजलाई पनि 10 लाख पर्ने पनि हुनसक्छ मानव मूल्यको हिसाबले होइन। त्यस्तो प्रडक्टहरूलाई सुरक्षा गर्नलाई चाहिँ कस्तो छ भने सबभन्दा पहिला त हामी जो एक्जिबिटर हो, व्यवसाय हो, उनीहरू नै आफै चनाको हुनु पऱ्यो होइन। तपाईँ कतिपय मौसमी प्रतिकूलतालाई चिर्नलाई चाहिँ हामीले चाहिँ त्यहाँ अब डोम, प्रदर्शनी केन्द्रको डोममा चाहिँ एउटा खाले स्थायी संरचना नै छ भन्नु पऱ्यो होइन। त्यो राम्रो तपाईँको पक्की संरचना नै छ। त्यो संरचनाभित्र हामी बस्ने भएको हुनाले हामीलाई त्यो सामान्य झरी बादल अथवा धुलोले चाहिँ असर गर्दैन होइन। तर त्यो बाहेक सुरक्षाको कुरामा चाहिँ अब तपाईँको पोखरामा यो जिल्ला प्रहरी कार्यालयसँगको समन्वयमा राम्रै सङ्ख्यामा सुरक्षाकर्मी राति परिचालन हुन्छ र निजी सेक्युरिटी कम्पनीहरूले पनि सुरक्षा दिएर हुन्छन् होइन। त्यसले गर्दाखेरि अब यो अनि फेरि यो धेरै लामो अनुभवबाट निखारिएका संस्थाहरूले गरिरहेको इभेन्ट भएको हुनाले त्यस्तो ठुलो समस्या चाहिँ नआउला।
यसलाई हामी चुनौतीको रूपमा लिन पर्दैन, अवस्था छैन, सबै कुराको व्यवस्थापन यहाँहरूले गर्नुभएको छ।
पर्दैन, छैन छैन छैन, छ हजुर
अब जस्तो यो क्यान इन्फोटेक भन्ने बित्तिकै, सूचना प्रविधि भन्ने बित्तिकै अलिकति जनमानसमा के हुन्छ भने यो बजार केन्द्रित अथवा सहर केन्द्रित व्यक्तिहरूको लागि मात्रै हो यो भन्ने खालको एउटा चाहिँ कन्सेप्ट रहेको छ नि त। अब जस्तो हजुरले मलाई र आम दर्शकहरूलाई प्रश्न के बनाइदिनु भने यो चाहिँ गाउँको व्यक्तिहरूले पनि यसबाट चाहिँ फाइदा लिन सक्छन्, सूचना प्रविधि भनेको सहर केन्द्रित मात्रै होइन भन्ने चाहिँ हजुरले कसरी प्रश्न पार्न सक्नुहुन्छ?
हजुर हजुर, Okay, nice. यस्तो सूचना प्रविधिको जति जुन लेभलमा कन्ज्युमर अथवा युजर सहरमा छ त्यही लेभलमा चाहिँ अहिले त सबै चिजको पहुँचले गर्दाखेरि गाउँमा पनि छ है। जस्तै हाम्रो सामाजिक सञ्जालहरू होइन, अब अहिलेको तपाईँको यो सोसियल मिडिया सोसियल साइटहरूको पहुँचले गर्दाखेरि चाहिँ गाउँमा पनि एउटा खाले ठुलो तपाईँको एउटा मास चाहिँ हाम्रो तपाईँको टार्गेटेड अडियन्स छ यो मेलाको होइन। त्यसले गर्दाखेरि यो मेला सहरवासीलाई मात्रै होइन अथवा सुगम ठाउँमा बस्ने मान्छेलाई मात्रै होइन, जसले जस्तै मानौँ मोबाइल स्मार्टफोन चलाउने सबै मान्छे हाम्रा पोटेन्सियल ग्राहकहरू हुन्, जसले फेसबुक चलाउनुहुन्छ, जसले टिकटक चलाउनुहुन्छ, जसले युट्युब चलाउनुहुन्छ होइन, अथवा जसले अरू सामान्य आफ्नो दैनिक कामकाजका लागि जे जे तपाईँको सूचना प्रविधिको चिज युज गर्नुहुन्छ, उहाँहरू सबै हाम्रो टार्गेटेड अडियन्स हो। त्यसले गर्दाखेरि उहाँले आफ्ना कतिपय आफूलाई अप्ठ्यारो लागेका नजानेका चिजहरूलाई पनि यहाँ तपाईँको यहाँ मेलामा आएर प्रदर्शनीमा आएर त्यो चिजहरू सोध्न, त्यो चिजहरूको बारेमा बुझ्न, त्यो चिजहरूको बारेमा थप चिज थाहा पाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ यो खास गरी ग्रामीण भेगका मान्छेहरूलाई पनि असाध्यै उपयोगी छ। अझ मैले यसमा थोरै के जोडेँ भने बरु बजारका मान्छेलाई कतिपय अवस्थामा तपाईँको विक्रेतासँग प्रत्यक्ष सम्पर्क गर्नु सजिलो होला होइन। टाढाबाट आउने मान्छेलाई चाहिँ जस्तै मानौँ कसैले स्यामसङको फोन चलाउनुहुन्छ भने त्यो स्यामसङको पनि डिलर कहाँ होला होइन, अथवा कसैले अर्को डेलको ल्यापटप चलाउनुहुन्छ होला, कसैले ब्रदरको प्रिन्टर चलाउनुहुन्छ होला मानौँ फर इक्जाम्पल होइन। त्यसमा तपाईँको प्रत्येक ठाउँमा प्रत्येक लोकेसनमा जान अप्ठ्यारो हुन्छ। तर त्यहाँ चाहिँ यो क्षेत्रको प्रतिनिधित्व गर्ने सबै ब्रान्डहरू त्यहीँ हुनुहुन्छ। त्यसले गर्दाखेरि जसलाई आफ्नो आफ्नो मन लागेको प्रडक्ट हेर्नलाई, आफूलाई मन लागेको समस्या समाधान गर्नलाई, आफूले मन लागेको तपाईँको हुन्छ नि बिजनेस हाउसलाई भेट्नलाई त्यो चाहिँ झन् राम्रो, झन् ठुलो अवसर हुनसक्छ।
जस्तो कति लोकेसनले गर्दाखेरि अप्ठ्यारो अवस्थामा हुनुहुन्छ होइन, अब त्यो सपहरू पत्ता लगाउन कति अप्ठ्यारो अवस्था हुन्छ लोकेसनको कारणले।
हजुर हजुर हजुर, हो हो हो,
यदि त्यहाँभित्र आयो भने चाहिँ धेरै प्रकारका सूचना प्रविधिका पसलहरू, सर्भिस सेन्टरहरू, कम्पनीहरू, डिस्ट्रिब्युटर्सहरू लगायत धेरै कुराहरूको लोकेसन र नयाँ प्रविधिहरूको जानकारी त्यहाँबाट प्राप्त हुने भएको कारणले गर्दा यो जुन जनमानसको जुन कन्सेप्ट छ यो चाहिँ रङ भन्न खोज्नु भएको हजुरले।
हजुर हो, हजुर हो हो। यस्तो कन्सेप्ट भन्नाले कस्तो छ भने इन जनरल अब यस्तो मेला महोत्सवहरू तपाईँको सबै टार्गेटेड अडियन्स, सबै खालका ग्राहकहरू नै टार्गेटेड अडियन्स हुन् होइन। जस्तै हामीले यहाँ मानौँ जस्तै पोखरा फर इक्जाम्पल बुझ्ने भाषामा एउटा क्यासिनो लन्च गर्दै थियौँ भने त्यो चाहिँ बल्ल सहरी अथवा एउटा खाले वर्गलाई मात्र हुन्थ्यो होइन। यो त सामान्य तपाईँको हाम्रो मेलामा तपाईँको 900 रुपियाँमा पनि मोबाइल पाइन्छ फर इक्जाम्पल होइन, अथवा 700 रुपियाँमा पनि पेन ड्राइभ पाइन्छ। कसैले पेन ड्राइभै किन्न चाहिने मान्छेलाई अथवा 200 रुपियाँ 250 रुपियाँको माउसै किन्नुहोस् होइन। मैले जोड्न खोजेको चाहिँ त्यो मूल्यसँग जोड्न खोजेको कुरा चाहिँ भनेको आवश्यकताले र खाँचोले गर्दाखेरि जे चिज पनि तपाईँको मान्छेलाई भ्यालु हुनसक्छ होइन। त्यसले गर्दाखेरि तपाईँको ग्रामीण अथवा निम्न आय भएका अथवा अब तपाईँको पिछडिएको क्षेत्र भनौँ अथवा कुनै पनि क्षेत्र चाहिँ लाई हामीले बिना भेदभाव चाहिँ तपाईँको मेलामा सबैलाई समेट्ने गरेर उहाँका समस्या पिर मर्का अथवा अप्ठ्यारालाई समेट्ने गरेर नै हामी त्यो अनुसार तयारी गरेर हुन्छौँ होइन। यसमा तपाईँको सहरिया वर्ग अथवा यो तपाईँको एउटा खाले हजुर प्लिज हजुर
जस्तो मैले कसरी पनि सरलाई भन्न चाहेँ भने सूचना प्रविधि मेलामा विशेष गरी बाल मनोविज्ञानमा सबैभन्दा धेरै क्याचअप प्रविधिले गर्छ, किनभने अहिले धेरैजसो स्कुलहरू पनि प्रविधि मैत्री भइसकेको अवस्था छ। उक्त विद्यालयका विद्यार्थीहरू जुन पोखरा एरिया विशेष गरी हुनुहुन्छ, उक्त विद्यालयका विद्यार्थीहरूलाई यो मेलामा अवलोकन गराउनको लागि यहाँहरूले कसरी कोअर्डिनेसन गर्दै हुनुहुन्छ?
ओके। यसमा चाहिँ हामी तपाईँको स्कुलसँग सम्बन्धित संस्थाहरू प्याप्सन एन्ड प्याप्सन लगायतका सरकारी स्कुल अथवा +2हरू होइन, त्यो अनुसारको संस्थाहरूसँग एउटा समन्वय गर्ने गरिरहेका छौँ होइन। र कति स्कुलहरू चाहिँ छुट्टीमा भएको हुनाले स्कुल सुरु हुने बित्तिकै हामीले उहाँहरूलाई त्यो अनुसारको पत्राचार निमन्त्रणा गर्छौँ होइन। र यसमा विशेष चिज चाहिँ के छ भने हामीले विद्यार्थीहरूलाई यो होल इभेन्टभरि कुनै पनि इभेन्टमा तपाईँको पैसा लाग्दैन हुन्छ नि, फ्री इन्ट्री हुन्छ। त्यसले गर्दाखेरि यो कुनै पनि उमेर समूहको विद्यार्थी, चाहे त्यो सानो स्कुल सेकेन्ड्री, लोवर सेकेन्ड्री अथवा सेकेन्ड्री अथवा हायर सेकेन्ड्री अथवा कलेज युनिभर्सिटी पढ्ने विद्यार्थी, जुनै पनि लेभलको विद्यार्थीलाई चाहिँ विद्यार्थी परिचय पत्रको आधारमा तपाईँको फ्री इन्ट्री हुन्छ होइन। भन्नु खोजेको हामीले विद्यार्थीलाई चाहिँ प्रायोरिटी दिँदै गरिरहेका छौँ र हामीले खास गरी प्रविधिको हामी तपाईँको संस्था भएको हुनाले, तपाईँको हुन्छ सूचना प्रविधिको संस्था भएको हुनाले हाम्रा चिजहरू चाहिँ तपाईँको विद्यार्थीले नै हेरुन्, अवलोकन गरून् र उनीहरूले भोलि तपाईँको एउटा खाले समुन्नत समाजको यो निर्माणमा उनीहरूको अहिलेकोदेखिकै तपाईँको एउटा खाले अनुभव र ज्ञान चाहिँ भोलि प्रयोग होस् भन्ने चाहिँ चाहन्छौँ हामी।
अनि जस्तो जुन यो क्यान इन्फोटेक गर्दै हुनुहुन्छ यहाँहरूले, यसले जुन समग्र कास्की जिल्लाको IT क्षेत्रमा चाहिँ कस्तो खालको प्रभाव पार्छ भन्ने यहाँहरूको आकलन छ?
हजुर, ओके। खास गरी यो चाहिँ पोखरा र गण्डकी क्षेत्रकै यो सूचना प्रविधिको ठुलो इभेन्ट हो होइन, रेगुलर नियमित चलिरहेको इभेन्ट हो। यसले कास्की लगायतका सराउन्डिङ जिल्लाहरू र यो प्रदेशमै तपाईँको कस्तो छ भने यो सूचना प्रविधिको बजारलाई पनि चलायमान बनाउँछ पहिलो कुरा होइन। नयाँ नयाँ प्रडक्टहरू आउँछन्, नयाँ नयाँ प्रडक्टहरू लन्च हुन्छन्, नयाँ नयाँ स्किमहरू अफरहरू आउँछन् होइन, नयाँ डिस्ट्रिब्युटर, नयाँ उत्पादक र नयाँ विक्रेता पनि कति विक्रेताले आफैलाई यो मेलाबाट इन्ट्रोड्युस गर्छन् होइन। त्यो हिसाबले तपाईँको एउटा खाल सबभन्दा पहिला चाहिँ बजार चलायमान हुन्छ र तपाईँको क्रेता र विक्रेता बिचको जुन एउटा ग्याप छ त्यो ग्यापलाई चाहिँ अझै घटाउने काम गर्छ यसले होइन। र मासमा कुनै पनि वस्तु तथा सेवालाई अझै ठुलो जमातमा, अझै ठुलो समूहमा लाने काम गर्छ। त्यसले गर्दाखेरि तपाईँको समग्रमा सूचना प्रविधिको क्षेत्रमा चाहे त्यो बिक्रीको हिसाबले होस्, चाहे त्यो सूचनाको पहुँचको हिसाबले होस् अथवा अरू प्रवर्धनको हिसाबले होस्, धेरै सेक्टरलाई समेटेर तपाईँको यो सेक्टरलाई डेफिनेटली राम्रो र अझै समुन्नत तपाईँको उस बनाउँछ यसले चाहिँ तपाईँको।
जो करिब हामी समयको पनि पाबन्दीमा छौँ।
हजुर,
अब छोटो मिठो शब्दमा अहिलेको जुन क्यान इन्फोटेक हुँदैछ त्यो क्यान इन्फोटेकमा घुम्न किन आउने अथवा त्यहाँ आयो भने हुने फाइदाहरू के के छन्, अब यी विविध विषयवस्तुहरू अलिकति प्रष्ट बनाएर चाहिँ हाम्रा दर्शकहरूलाई बताइदिनु न हजुर।
ओके ओके ओके। सबभन्दा पहिला त यो पोखरामा तपाईँको सूचना प्रविधिको मेला भएर हुँदैछ राष्ट्रिय औद्योगिक व्यापार मेलासँग मिलेर यो माघ 10 गतेबाट होइन, अब धेरै दिन छैन। यसमा म सम्पूर्ण विद्यार्थी, गार्जेनहरू र सम्पूर्ण पब्लिकलाई चाहिँ के आह्वान गर्छु भने खास गरी गण्डकी प्रदेशवासी र सम्भव भएसम्म देशैभरिका तपाईँको सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई यो चाहिँ हामीले तपाईँको सूचना प्रविधिका विभिन्न चिजहरूलाई सोकेस गर्ने, देखाउने र उहाँहरूलाई प्रत्यक्ष तपाईँको महसुस गराउने हुन्छ नि, हाम्रो सेवा तथा वस्तु तथा सेवाहरूको बारेमा महसुस गराउने एउटा प्लेटफर्म हो होइन। यहाँहरूले हाम्रो प्रडक्टको बारेमा, हाम्रा सेवाको बारेमा र विभिन्न अहिले सूचना प्रविधिमा भइरहेका नयाँ नवीनतम आविष्कारहरूको बारेमा पनि यहाँहरूले एउटै छानामुनि एउटै स्थलमा एक्सपिरियन्स गर्नु पाउनुहुन्छ, त्यसको बारेमा नयाँ चिज सोध्नु पाउनुहुन्छ। त्यहाँ कति एक्सपर्टहरू आउनुहुन्छ, उहाँहरूसँग पनि तपाईँहरूले आफ्नो आइडियाजहरू अथवा आफ्नो कुराहरू, आफ्नो अनुभवहरू आदान प्रदान गर्नु पाउनुहुन्छ। त्यसले गर्दाखेरि यो असाध्यै महत्त्वपूर्ण अवसर हो होइन। यो अवसरलाई हामी सबैले सदुपयोग गरौँ र यो मेलालाई चाहिँ तपाईँको राम्रो भव्य बनाउँ। यहाँहरू सबैको सहभागिता हामीलाई धेरै महत्त्वपूर्ण छ।
अनि अब करिब अन्त्यमा मैले यो अन्तर्वार्ताभरि हजुरलाई सोध्न छुटाएका केही कुराहरू र हजुरलाई यो कुराहरू मैले आम दर्शकहरूमाझ राख्न पाएँ भन्ने त्यस्ता केही कुराहरू छन् भने राखिदिनु हुन म सरलाई अनुरोध गर्न चाहन्छु।
हजुर, ओके, thank you. म फेरि पनि विपिन सर र यो मदरल्यान्ड न्युजको टिमलाई धेरै धन्यवाद दिन्छु होइन। यो हामीले तपाईँको राष्ट्रिय औद्योगिक व्यापार मेलासँग क्यान इन्फोटेक आयोजना गर्दै गर्दा यहाँहरूलाई हामीले अफिसियल मिडियाको रूपमा पनि पाएका छौँ। त्यो पनि हामीलाई असाध्यै तपाईँको खुसीको कुरा हो होइन। यहाँहरूको उत्साह जोस चाहिँ पक्कै पनि हामीलाई यो इभेन्ट सफल गर्नमा काम लाग्नेछ र सँगसँगै यो मेलालाई चाहिँ हामीलाई विभिन्न तपाईँको सरोकारवाला संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। व्यावसायिक हिसाबले हामीलाई अहिले तपाईँ युएनबी भन्ने ब्रान्डले टाइटल स्पोन्सर गरेर पनि हामीलाई सहयोग गरिसकेको छ। यसमा विश्व प्रसिद्ध सीसीटिभी लगायतका तपाईँको उत्पादनहरू बनाउने ब्रान्ड हो यो। त्यसै गरी अरू विभिन्न व्यावसायिक ब्रान्डहरू पनि हामीसँग सहकार्यको तयारीमा हुनुहुन्छ। हामीले तपाईँको मोबाइल एसोसिएसनसँग पनि मिलेर र अरू सूचना प्रविधिमा पढ्दै गरेका विद्यार्थी साथीहरूसँग पनि मिलेर यो मेलालाई चाहिँ सबै पक्षको, सर्वपक्षीय अथवा सकेसम्म धेरै स्टेक होल्डरहरूलाई समेटेर राम्रो एउटा इभेन्ट गरौँ पोखरामा, अलि स्तरीय इभेन्ट गरौँ र यो बिचमा कोभिड लगायतका विभिन्न पछिका विविध वर्षहरूमा अलिकति यो ग्याप भइरहेको अथवा अलिक सेलाइरहेको माहौललाई अलिक तताउने गरेर हामी तयारी गरिरहेको छौँ। त्यसले गर्दाखेरि सबैजना आएर यो मेलाको सान बढाइदिनुहोस् र मेलाबाट पाउने छुट सुविधा अरू चिजहरू चाहिँ बाट लाभान्वित हुनुहोस्। मैले अहिले यति नै भने।
आफ्नो व्यस्त समयको बावजुद पनि मदरल्यान्ड न्युजलाई समय छुट्याइदिनु भयो र सँगै जुन क्यान कास्की छ र क्यान कास्कीले आयोजना गर्न लागेको क्यान इन्फोटेक छ, यो भव्य सफलताको मदरल्यान्ड न्युजको तर्फबाट शुभकामना पनि व्यक्त गर्दछु। साथै यहाँहरूले जुन मदरल्यान्ड न्युजलाई आफ्नो अफिसियल मिडियाको रूपमा रोज्नु भएको छ, यसप्रति पनि सरलाई र सम्पूर्ण क्यान कास्कीलाई हार्दिक आभार व्यक्त गर्दै सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
Thank you. फेरि पनि यहाँको टिमलाई धेरै धन्यवाद, मदरल्यान्ड न्युज टिम, तपाईँको विपिन सर लगायत सम्पूर्ण टिमलाई धेरै धन्यवाद। क्यान कास्कीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद। Thank you.